गौरी शङ्कर भन्ने बित्तिकै त्रिशूल हुन्छ। त्यो त्रिशूल आध्यात्मिक त्रिशूल हो। कसैले पनि अन्याय गर्यो भने आध्यात्मिक त्रिशूल भोलेनाथले त्यसको छातीमा गाडिदिनुहुन्छ, फरक पर्दैन, फरक पर्दैन। यो भोलेनाथको मुलुक हो। हामीलाई केही चिन्ता थिएन, अरू कुरा भइदिएको भए आजका दिनसम्ममा नेपाली काङ्ग्रेसका उपसभापति प्रमाणित भइसके सहकारी ठग हुन् भनेर धनराज गुरुङ, तिनलाई पक्री पहिला, तिनलाई पक्री पहिला। इँटा भट्टामा जिउँदै मान्छे बाल्ने मान्छेलाई पक्री पहिला, एम्बुलेन्सबाट मान्छे झिकेर मार्नेलाई पक्री पहिला, बलात्कारीलाई पक्री पहिला। यी सबैलाई नपक्रिने, आफ्ना सहकारीका ठगहरूलाई जोगाउने। अनि एउटा क्यान्सर पीडित जिब्रो 13 ठाउँमा चिरिएको छ, उसलाई बसी बसी 7 पुस्ता खान पुग्छ, उसले हिँड्न जरुरी थिएन, तर ऊ हिँड्दैछ, किनभने ऊ भुइँ मान्छे बनिसक्यो र भुइँ मान्छेले काखमा राखिसके। त्यसकारण अबको यो आन्दोलनलाई दुर्गा प्रसाईको आन्दोलन नभने पनि हुन्छ, भुइँ मान्छेको आन्दोलन भनौँ, भुइँ मान्छेको आन्दोलन। देशभरिका भुइँ मान्छे उठेका दिन श्रीलङ्काको राष्ट्रपतिले भाग्ने हेलिकप्टर पाएको थियो, बङ्गलादेशकी म्याडमले पनि भाग्ने हेलिकप्टर पाएकी थिइन्, तर हाम्रा यहाँका भ्रष्टाचारीहरूले हेलिकप्टर पाउँदैन, दिँदैनौँ हामीहरू। अर्को कुरा, तिमीहरूले नै यहाँ नेपालमा रोजगारी नदिएर बिक्री गरेका छौ 1 करोड नेपाली। तिमी जहाँ पुग्छौ त्यही हान्छन् जुत्ताले, फरक पर्दैन। त्यही भएर अहिले भर्खरै लन्डनबाट पनि प्रतिनिधि आउनुभएको छ, उहाँले के खबर ल्याउनु भयो भने करिब करिब 2 लाख नेपालीहरूको एकबद्धता छ अरे भुइँ मान्छेलाई। त्यसभित्र त सेना पनि छन्, भूतपूर्व गोर्खा सेना पनि छन्, आवश्यक पर्यो भने भुइँ मान्छेका लागि लड्न हामी आउँछौँ भनेर खबर आइसक्यो। यसै गरी अमेरिकाबाट पनि मलाई खबर आइसक्यो, भुइँ मान्छेले उठाएका कुरा ठिक छन्, मुलुकमा भ्रष्टाचार गर्नु हुँदैन। अहिले भुटानी शरणार्थी प्रकरणको फाइल खोइ, हतकडी लाग्नुपर्ने मान्छेलाई तिमी परराष्ट्र मन्त्री बनाउँछौ। स्काउटको जग्गा सक्ने र हाइड्रो पावरमा लगानी गर्ने मान्छेलाई तिमी ऊर्जा मन्त्री बनाउँछौ। भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेको छ, तर यी भुइँ मान्छे ज्यान जाला तिमीलाई छोड्दैनन्, हेर्दै जाऊ। किनभने यी भुइँ मान्छेले आफ्नो ज्यान आफ्नो जीवन राष्ट्रलाई समर्पण गरेका हुन्। जसले जीवन राष्ट्रको लागि समर्पण गर्छ ती मान्छे मेरा प्यारा हुन्छन्, उनीहरू सँगसँगै हिँड्न म पनि तयार छु। भुइँ मान्छेका कुरा उठाउँदा कसैले केही गर्न सक्दैन, डराउनै पर्दैन। मुलुक एक ढिक्का भइसक्यो। अब अहिले म व्यक्तिगत रूपमा के गर्दैछु भने कमसेकम भ्रष्टाचार विरोधी कुरामा, जनतालाई अन्याय परेको छ भन्ने कुरामा, मुलुकमा न्याय निसाफ चलोस् भन्ने कुरामा राप्रपा पनि एक ठाउँमा आऊ, रासोपा पनि एक ठाउँमा आऊ, डाक्टर भूषालहरू पनि एक ठाउँमा आऊ र 52 सालमा जनयुद्ध सुरु गरेका माओवादी केन्द्रका अध्यक्ष पनि आऊ, एकै ठाउँमा आऊ। जुन दिन हामी एक ठाउँमा उभिन्छौँ, भ्रष्टाचारीहरूको कुर्सी एक घन्टामा गिरो, सिद्धियो, सिद्धिन्छ। र यो कुरामा राप्रपाले पनि मोरलेस छठको भोलिपल्टदेखि आन्दोलन छेड्दैछ। रमा सिंहजीको महासङ्ग्रामले कार्तिक 24बाट छेड्दैछ, तर कार्तिक 24 गते मङ्सिर 7 गते ढिलो होला, त्योभन्दा अगाडि नै सुरु गर्दै गरौँ। देश एक ढिक्का भइसक्यो र नेपालभित्र मात्रै होइन, संसारभरि रहेका नेपालीले यो भुइँ मान्छेलाई साथ दिए। यो भुइँ मान्छेलाई किन साथ दिए भने उसले आफ्नो व्यक्तिगत फाइदा हेरेन। यिनै भुइँ मान्छे, यही भुइँ मान्छेले भनेको कारणबाट मैले थाहा पाएँ, ऋण तिर्न नसकेर हाम्रा दिदीबहिनीहरू रुखमा झुन्डिँदा रहेछन्। यो कुरा मलाई थाहै थिएन। यही भुइँ मान्छेले भन्दा बुझेको, त्यो सहकारीका मान्छे आयो भने हाम्रा चेलीबेटीहरू घरमा ढोका लगाएर जङ्गलतिर भाग्छन् अरे, लुक्नुपर्छ अरे। त्यो दिनको विनाश होस्, त्यस्तो दिन नआओस्।
हाम्रा चेलीबेटीहरूले अब रुखमा झुन्डिएर मर्नु नपरोस्। बरु अत्याचारीहरू कोही छन् भने हाम्रा चेलीबेटीले रुखमा झुन्ड्याउन सक्छन्। यो मुलुक कसैको बिर्ता होइन। सत्ता पनि सधैँभरि अजम्बरी छैन। सत्ताबाट खुस्केका दिन हिँड्ने बाटो पाइँदैन, विदेशमा पनि पाइँदैन, स्वदेशमा पनि पाइँदैन। विचार गर, चिडियाखानमा लगेर राख्न सकिन्छ। र हाम्रो रञ्जन सर पनि आइसक्नु भएको छ। र मैले यो आन्दोलनमा सुरुदेखि नै मुलुकमा जसले न्यायको कुरा उठाउँछ त्यो ठाउँमा डाक्टर रामप्रसाद उप्रेती हुन्छ। म टेलिभिजनमा इन्टरभ्यू मात्रै दिन्न, आवश्यक पर्यो भने म यसै गरी तपाईँहरूसँगै हिँड्न तयार भएर आएको हो। म हिँड्छु, मलाई डर छैन। मलाई किन डर छैन भने हाम्रा सुरक्षा निकायका दाजुभाइ भनेका मेरा र तपाईँ हाम्रा दाजुभाइ हुन्, साँच्चीकै दाजुभाइ, गरिबका छोरा हुन्। यी गरिबका छोराहरूलाई भिडाएर सामन्तहरूले माथि राज गरिराखेका छन्, राज गरिराखेका छन्। ती डन्डीहरू भ्रष्टाचारीका टाढामा बर्साउन म सुरक्षा निकायका दाजुभाइहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। यी भुइँ मान्छेलाई सक्नुहुन्छ भने एक गिलास पानी खान दिनु, सक्नुहुन्छ भने बाटोमा साइड दिनु। यी भुइँ मान्छेलाई नपक्रिनु, नकुट्नु, केही नगर्नु। किनभने यी भुइँ मान्छे भनेका तपाईँका दिदी, तपाईँका बहिनी, तपाईँका आमा, तपाईँका छोरी हुन्। अत्याचारमा परेर हिँडेका हुन्, अत्याचारमा परेर हिँडेका हुन्। त्यसकारण सुरक्षा निकाय धैर्य छ, हामीलाई बोल्न दिएको छ। सुरक्षा निकायलाई धेरै धेरै धन्यवाद। जुन दिन सुरक्षा निकायले हतियार उठाउँदैन त्यो दिन सत्ता सकिन्छ। मिल्छ भने सुरक्षा निकायलाई म भन्छु, यो भ्रष्टाचारी सरकार जोगाउनका लागि तपाईँले हतियार नउठाउनु, हतियार डाउन गरिदिनु, सिद्धियो कुरा। सत्ता गयो, अब मुलुक भुइँ मान्छेले चलाउँछन्। कसरी चलाउनु पर्छ भन्ने कुरो भुइँ मान्छेलाई थाहा छ। तिम्रो 35 वर्षको शासन हेऱ्यौँ, 1 करोड नेपाली बेच्यौ, बिक्री गर्यौ, तिमी अरबपति र खरबपति भयौ। प्रत्येक एक एक रुपियाँको हिसाब किताब गरेर नेपालमा ल्याउँछौँ र हामी गरिब जनतालाई त्यो पैसा उपलब्ध गराएर कल कारखाना खोल्ने हो कि के हो, रोजगारी खोल्नुपर्ने हो कि के हो, त्यो गर्न तयार छु। डाक्टर रामप्रसाद उप्रेती जहाँ पुगे पनि भुइँ मान्छेसँगै छ। मलाई आफ्नै छोरो, आफ्नै भाइ, आफ्नै दाई भनेर जे सम्झिन मन लाग्छ सम्झिनु। घरमा आएँ भने चाहिँ ढोका खोलिदिनु है, मलाई ढोका खोलिदिनु। धन्यवाद, धेरै धेरै धन्यवाद। दुर्गा प्रसाईं अहिले बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हो, अहिले हस्पिटलमा हुनुहुन्छ। मिलेसम्म आजकै दिनमा उहाँलाई छोडिदिनु, धेरै नराख्नु, किनभने उहाँले मान्छे मार्या होइन, रेप गरेको होइन। अब बोल्दै जाँदा, उहाँले बोल्दै जाँदा 2-3 वर्ष अगाडिका कुरा होलान्, 2-3 वर्ष अगाडिका कुरा हुन्। उहाँ आफै भन्नुहुन्छ, म काइलीको छोरो, मकैबारीमा जन्मेको, 8 क्लास पढेको, केही जान्दिनँ भन्नुहुन्छ। अब त्यति सिम्पल मान्छेले कहिले के भन्यो त्यो बोलीको पछाडि लाग्ने हो भने हजारजना मान्छेको लिस्ट म अहिले दिन्छु, पक्रिहाल। अरूलाई चाहिँ नपक्रिने, एउटा बहानाबाजी पारेर देशभरिका भुइँ मान्छे उठायो भनेर यो रिसिपी साधेको कुरा हामीले बुझेको छ। यो रिसिपी साधेको हो, कुनै नारीलाई, कुनै महिलालाई न्याय दिएको होइन, किनभने न्याय दिने त उहाँहरूको चलनै छैन। नेपाल आमाको जय होस्, हाम्रा भुइँ मान्छेको जय होस्। आजकै दिनमा दुर्गा प्रसाईं त्यहाँबाट अरू सजाय दिनु, तर बिरामीलाई त्यहाँ नथुन्नु। बरु कानुनी उपचार गर, कानुन अनुसारको कारवाही गर्नु गए हुन्छ, तर बिरामीलाई उपचार गर्न देऊ, किनभने उहाँले खाना नियमित खानुपर्छ, एक्सर्साइज गर्नु पर्यो, औषधि खानु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा उठ्नु पर्यो। दुर्गा प्रसाईंको खकारबाट अस्ति रगत निक्ल्यो, भोलि रगत छादेर मर्नुभयो भने हजारौँ दुर्गा प्रसाईंलाई कहाँ थाम्छौ? हजारौँ दुर्गा प्रसाईंलाई केही, दुर्गा प्रसाईंलाई जोगाओ। दुर्गा प्रसाईंलाई केही भयो भने तिमीहरूले टेक्ने एक भित्ताको जमिन पाउँदैनौ। सिधा कुरा, मेडिकल लाइनको मान्छे हो, बिरामीलाई त्यसरी थुनेर नराख, उपचार गर्न देऊ। बोलेको मात्रै कुरा हो, कानुनी उपचार गर। निसाफ चाहिँ हामी खोज्छौँ, अब भुइँ मान्छेले खोज्छन्। अब नेपाल आमाको जय हो। यति मात्रै।